चार्ज गर्दै जाँदैछु नि।
यो चाहिँ क्यासल जस्तो रहेछ।
क्यासल रहेछ नि हौ।
अघि नै हामी त छिरेको क्या त, त्यहाँ पार्किङ नगरेर अनि
ए त्यही ठाउँ हो त नि।
त्यही हो, यताबाट आएको भए पनि
त्यही त हो त।
ए यताबाट आएको, ओके ओके,
उठेछ क्या हामी। तर यो वान वे होला,
तल यता
वान हो नि।
यो वान वे हो।
तलतिर चाहिँ पास्टर।
होइन, तर यिनीहरूले मजाले बनाएको के है यहाँ
त्यो क्यासल त गजब छ नि,
होइन, यो त होटल पो होला हौ।
होटल हो तर क्यासललाई बनाएको नि त
होटेल हो, होटेल।
क्यासलै होटल हो।
पहिले त।
मान्छे चाहिँ यहाँ आएर पुरा होटेलमै बसेर अनि पुरा यो घुम्दो रहेछ क्या यो।
हो रहेछ हो।
कस्तो राम्रो छ है, सबै ढुङ्गै ढुङ्गा कस्तो।
यहाँ फुल डे उनीहरू चाहिँ नाइट बिसाएर हिँड्दछ के।
वेल्समा आयो भने एउटा यहाँ यसो होटेलमा बसेर, होटेल त नि तपाईँको खाली छैन अरे।
अघि नै भनिसक्यो त, उ फुल बुक भन्दै थियो मरा। कस्तो पार बोल्छ यहाँकोहरू अब।
त्यो चाहिँ वेल्सकोहरू चाहिँ त्यो तपाईँले एक्सन देख्नुभयो नि यिनीहरू।
भेडाहरू मोटाएको यार, भुल्ला काटेको फेरि बलियो हौ, कस्तो बलियो।
ए काटिसकेको भुत्ला काटिसकेको रहेछ।
भेडाहरू। हामी फर्कँदैछौँ हो, अघि यहाँबाट गएको यो घरहरू। अब हामी फेरि
के हामी अब उहाँ तल पो त, तल पो रहेछ त, के हावामा झुकिनु खोज्दैछु।
तलबाट हो, तलबाट यता यता।
यता गर्दा फेरि उतै पुगिन्छ होला नि भएको ठाउँमा।
त्यही त।
अब गिभवेलाई चाहिँ एलविच भन्दो रहेछ है। त्यहाँबाट देख्यौँ। ए आउँदैछ, आयो आयो यता आउने रहेछ
वेल्स आउँदैछ है, होइन यता आउने रहेछ, यो यता छिर्ने रहेछ।
आउँदै गर्छ।
घरहरू यतातिर।
ल वेल्स देख्नुभयो होइन? वेल्स अलिकति फेरि डिफ्रेन्ट छ, अलिकति धेरै त छैन
वेल्स देखियो नि, डिफ्रेन्ट छ कल्चरली कति डिफ्रेन्ट छ थाहा भएन। ठाउँहरू त स्कटल्यान्डको जस्तो जस्तै रहेछ टोपोग्राफी, घरहरू यस्तै छ मजाको यसरी है। यहाँको आफ्नो अरूहरू उनीहरूको अब एक्सेन्टहरू वेल्सहरू स्कटिसहरू उस्तै होला है,
होइन, भिन्दै छ।
भिन्नै छ
वेल्सको आफ्नै एक्सन छ, यिनीहरूको नि तपाईँले त्यति बुझ्नु हुँदैन।
एक्सेन्ट छ है। हामीलाई त ब्रिटिस नै बुझ्नु गाह्रो हुन्छ भने सबै 100% बुझ्दैन, घरिघरि टङ के भन्छ।
यहाँ हामी तलबाट आएको, अहिले यता गइएछ।
ए ल ल ठिकै छ।
यो चाहिँ तल यस्तो छ।
कार पार्कमा भनेको त हो, खासै त के छ त्यहाँनिर, तर अलिकति वकिङको चाहिँ फिल। बाटो त सुरुमा त तेर्सै तेर्सो छ नि, पछि त उकालो अलिकति उकालो चढिसकेपछि यस्तो दामी दामी आउँछ कि त्यहाँ लेकहरू।
पहाडको फेदीमा भएको गाउँ यो है। यसरी बस्छन् मान्छेहरू यहाँ।
यो नेपालतिर गए जस्तै हुन्छ नि तपाईँको, नेपाल पनि यस्तै हो नि, लेक साइड।
हो है, हो नि। यस्तोमा बस्नेहरू सिटीमा मन पर्दैन होला नि।
सिटीमा त
के गर्छ बाटै यिनीहरूको हो कि हो
त्यसै गर्छ है यिनीहरू पनि। राम्रो त छ नि हौ।
घर
यो चाहिँ गिभ वेको साइन रहेछ नि।
के यो चाहिँ
उता खाली छ,
तलपट्टि
छ खाली खाली।
खाली हो।
खाली छ, खाली छ।
ल
यो अब भित्तामै टाँसेर बनाए जस्तो घर यार।
के भने अर्को लेनमै कुदाउनु पर्ने।
यहाँ त्यही त हेर्नु न, यहाँ लेन ल, यहाँ त अब पुरै हाकिदिएको छ कार पार्क गरेर।
आयो बस।
अब हामीले उसलाई दिनु पर्यो नि,
हामी त दिनै पऱ्यो नि उसलाई, हेभी पनि हो तर उसको बाटो हो नि त।
अब त हेभी पर्यो बाटो पनि त हामी त हो नि है। टम फ्यारी
फर्सेलमा रहेछ, टन्टारी चाहिँ एजेन्ट रहेछ।
एजेन्ट फर सेल उसको नाम। यतातिर फाँट छ, दायाँपट्टि बायाँपट्टि पहाड छ, माउन्टेन क्लिफ नै छ नि, पुरै ठाडो भिर। यहाँदेखि जाने रहेछ मासतिर के के छ। यो घरहरू यता छ त, पहाडको फेद फेदमा घर छ त हौ।
सानो बाटोमा
यहाँ गाईहरू पालेको छ। यो ऊ रहेछ, यो चाहिँ ऊ रहेछ फार्म त ऱ्यान्च भने जस्तो। ओहो यस्तो बाटो छ गजबको छ, माथि पहाडै पहाड, पहाडको फेदमा यसरी घरहरू छ।
यस्तो बाटो छ, हामी चाहिँ स्पिड नजाऊँ होला।
नजाऊ नजाऊ, हामी आफ्नै यो आफ्नै ट्रेडिसनमा छ यार।
पल्टिन्छ क्या यो त अहिले फेरि पल्टिन्छ नि, कि त ठोकिन्छ भित्तामा स्पिडमा त।
हजुर
नै यतातिर यहाँ चाहिँ तर जनावर केही पनि छैन, तर अब यो चाहिँ
यो चाहिँ फेरि अलिकति भिन्दै छ। अलिक स्कटल्यान्डमा चाहिँ यस्तोतिर
यसरी गाडीहरू बिच बिच रोकिरहेछ, राख्ने ठाउँ रहेछ त्यो। पार्किङ
यस्तो यस्तो थुप्रो रहेछ।
थुप्रो रहेछ।
डाँडा काँडा छ। यहाँको मान्छेहरू चाहिँ सबै पशुपालन रहेछ। मेन चाहिँ अब यिनीहरूले यो भेडा त उनको लागि हो, अनि गाईहरू चाहिँ अब दुधको लागि होला, अनि त्यसपछि मासुको लागि है। ऊ माथि टाढोमा त हिउँरे पहाड, बाटो चाहिँ अब सानो त त्यस्तै होला नि।
बाटो साह्रै सानो भयो,
अब यस्तो यो पहाडको फेदमा घरहरू यसरी बन्दै बन्दै गएको छ। कस्तो दामी छ है, यसरी आफ्नै संसार छ यहाँ।
यस्तो भित्र गाउँ रहेछ, भित्र गाउँ।
उनीहरूलाई त्यो जमानादेखि बस्दैको होला, उनीहरूलाई यही ठाउँ रमाइलो छ, उनीहरूको थाप थलो। सिटीबाट आउने मान्छेहरूलाई चाहिँ अनौठो लाग्दो छ, तर यहीँ बसेको मान्छेहरू त अब आफ्नो फेरि विशेषता यही हो उनीहरूको। त्यही त अब यस्तो यहाँ घर बनाएर बसिरहेछन् हो।
सबै समरमा मात्रै
अब के भन्ने, अब यो उनीहरूलाई यो जङ्गलभित्र अब उनीहरूलाई मजा होला, यहाँ पनि अब यो छोडिराखेको जस्तो छ उनीहरूको। अब मान्छे बस्छ यहाँनिर, यसरी कार राख्नु बिसाउनु के गर्नुले बस्छन् कुनै यहाँ
सिनेरी हेर्ने होला, फोटो खिच्ने के के गर्छ होला।
हेर्ने होला है, फोटो खिच्ने त्यस्तै होला नि। बाटो त हामी पहाडको फेदी फेदी दौडिआएछु मैले, देब्रेपट्टि पहाड छ माथि,
अन्धेर हो कि के हो? राजन दाइ पो रहेछ। नमस्कार दाजु।
नमस्कार नमस्कार।
नमस्कार हजुर, हामी सँगै छौँ दाइ।
ए तरिका मैले त्यो अहिले त त्यो रोड जाँदाखेरि त्यो प्लम्स लिएको थिएँ, कहाँ छोडिदिइराख्नु भयो?
के भन्नु दाजु?
प्लम्स के प्लम्स?
ए प्लम्स, ए त्यही त है,
त्यहाँ बाहिर त्यो सेटमा
प्लम्स गाडीको त्यो पार्क गरेको छेउतिर राखिदिएर पनि हुन्छ दाजु।
हजुर,
गाडी के त्यो उता सेटपट्टि राख्दा
यता माथि ऐन्द्रा फुपू।
ए हुन्छ, उमा यता त्यो सेटमुनि त्यो गाडीको पछाडितिर कतैतिर राखिदिनुहोस् न दाजु, म आएर अनि म गर्छु हुन्छ है दाजु।
त्यहाँ दुईवटा ब्याग छ क्या यता हाम्रो मिलनहरूलाई पनि अलिअलि हिसाब।
ए हुन्छ दाजु, हस् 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 दाजु, हुन्छ हस् हस् हुन्छ दाजु, हस् thank you दाजु, हस् thank you दाजु, हस् हस् नमस्कार, नमस्कार, ओके दाजु।
हुन्छ हजुर, शुभयात्रा।
तिम्रो फोन लागेन अरे के? उहाँहरूको त प्लम यत्रो यत्रो घरमै, उहाँहरूको गार्डनमा त कति छ
घरमै ब्याकयार्डमा माहौल छ नि। अब साँगुरो हुनु अर्कै कुरो हो। ल यसरी बस्छ यो घर फर सेलमा छ यार।
फर्स्टमा राखेको छ है।
ल किन्ने हो यहाँ? अङ्गुर अमिलो भयो।
रियली छोरी, अनि यो त वेल्स हो नि।
It's not UK, it's a part of UK.
ढुङ्गामा भिरको छेउमा बनाएछ घर।
यस्तो घर बनाउँदछ अब यहाँ त के भन्ने अब यहाँ छ नि मान्छे है।
ऊ हामी चाहिँ सिधै जानुपर्छ कि ए यता नै हो।
छ नि, यतै हो, 1.5।
खोला कस्तो राम्रो खोला छ यता देख्नु पाएन।
यो हाम्रो नेपालमा जस्तै हो क्या यो।
खोला यता दायाँपट्टि खोला बगिरहेछ है, दायाँपट्टि चाहिँ खोला छ, सँग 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 गरेर अब शुद्ध फ्रेस वाटर छ।
हाम्रो हिमखर खोला जस्तो देखेँ।
माथि पहाड तल यसरी रोड गइराखेको छ। यो टु वे हो। रुखहरू एकदम राम्रो छ यहाँनिर माथि। यो खोला यसरी बगिरहेछ तल, मजाले बगिरहेछ खोला। सम्भवतः सायद माछा पाउँछ होला, फ्रेस वाटर फिस यहाँ।
पाउँछ यहाँ।
तर फिसिङको लागि यहाँ चाहिँ अब लाइसेन्स हुनुपर्छ। रोड यसरी बनाएको छ, देब्रेपट्टि यो ढुङ्गा, दायाँपट्टि ढुङ्गाको जङ्गलको बिचबाट दायाँपट्टि खोला, बायाँपट्टि पहाड।
अझ धेरैमा चाहिँ करेन्टहरू लगाएर
रोकै रोक रोक रोक, धेरै स्पिडमा आएछ।
टु वे टु वे
हेर्नु हामी टु वे हो यो रोड।
निकाले।
त्यो त त्यही भएको, त्यसलाई म बुझिसकेको छु। त्यसलाई ठाउँसँग मतलब होइन कि उसको अहिले यहाँनिर गफ गर्ने साथी भएको भए
यहीँ मन पर्थ्यो होला।
यसलाई मन पर्थ्यो। यसले त अब हामीसँग हिँड्नु छोड्छ त, त्यही भएर अर्कोचोटि त झन् म तँलाई र म मात्रै जाने भनिदिइरहेको छु।
ल यहाँ घर हेर, यहाँ ट्रेन पनि चल्दो रहेछ यतातिरबाट।
ए रहेछ।
अब यो घर हेर्नु त यहाँ अब हामीलाई त्यो कुन ठाउँमा आएर बसे जस्तो लाग्छ। अब यिनीहरू मजाले बसेको छ, उनीहरूलाई अब त्यही राम्रो छ।
तर यता
यहाँ
यो
गाउँ आएको भने 20 माइल पर होटल रहेछ यो चाहिँ।
यो होटेल
के होटल भन्दाखेरि रोयल गोट होटल रहेछ, रोयल गोट होटल।
कोट होटल।
अब यस्तो छ। अब यो होटलहरू यहाँ मान्छेहरू कहाँबाट आए जस्तो लाग्छ हामीलाई। यहाँ हेर्नु त यहाँ मजाले अब बनाएको छ हो, यस्तो मजाको ठाउँ रहेछ यार।
कस्तो राम्रो।
यहाँ चाहिँ तपाईँको हाइकिङ आउनेहरू चाहिँ ठक्क यहाँ बस्छ।
त्यो यस्तो दामी रहेछ। अनि त्यो पर भनेको त छुट्टो होइन नि, उता अलिकति आइसोलेटेड मात्रै रहेछ।
त्यहाँदेखि यस्तो छ नि त,
यी आइसक्रिम क्याफेहरू हुफेन्ला यहाँ।
बसै चल्दो रहेछ।
अरे पब्लिक बसै छ यार, पोर्टमाडोकबाट पब्लिक बस नै चलिरहेछ इन।
यहाँ रोकेर एकछिन एक्सप्लोर गर्न सकिन्छ।
तर जाउँ जाउँ ठिकै छ। ल हेर्नु यहाँ मान्छेहरू आफ्नोमा छ यार। अब यो वाटरलु हाउस रे, वाउ, यता पनि छ होटल
यो चाहिँ तपाईँको यो कुन ठाउँ रहेछ? यो राम्रो रहेछ है।
प्रिन्स। राम्रो छ हौ। ए खोला यार, यहाँ खोला बगिरहेछ उतातिर है।
त्यही अघिको खोला रहेछ
यतातिर मान्छेहरू खानपिन छ उतातिर सबै।
उता।
वाउ, यत्रो साँगुरोमा रहेछ गाडी यार। यहाँ पनि यार स्पेस नभएर होला।
यो टाउन यो भिलेज एकदम राम्रो लाग्यो।
राम्रो छ हौ, राम्रो छ ओ।
रेसफोर्ड एडम्स के हो यो?
हेर्नु त खोलाको बगरमा यहाँ नि यार राम्रो हुँदैन, लोकेसनै राम्रो छ नि।
भारी लेखेको रहेछ।
ओ
यो चाहिँ अब फेरि अलिकति वेल्सभन्दा अलिक छुट्टै छ यहाँ।
छुट्टै छ है। तर घरको डिजाइन हेर्नु त सब ढुङ्गाको हो नि, कति राम्रो कुदेर बनाएको छ त्यो स्टोन चाहिँ कार्भ गरेर क्राफ्टिङ यस्तो बनाएको छ नि। अनि साथीहरू गाडी चाहिँ मजाले पार्क गरिदिएछ रोडै ढाकेर।
यहाँ क्याम्प साइट पनि रहेछ। मान्छेहरू यतातिर क्याम्पिङहरू पुरा आउँदो रहेछ।
ए क्याम्प रहेछ
त्यो क्याराभ्यानहरू त्यता चाहिँ। तर यहाँनिर अब त्यो क्याराभ्यानहरू गऱ्यो अनि यहाँ चाहिँ
क्याराभानहरू लगाएर। ए यहाँ घर यस्तो छ है, क्या छ है।
यतापट्टि
अब यतातिर के जाने छ थाहा छैन, we don't know. ए अब यहाँ पनि घरहरू यहाँ जसरी बसिरहेको छन् हो। यो घर त पुरानो घर हो नि यार, कहाँ नयाँ हो त यो। यहाँ माथि यहाँ पहाड हेर्नु त यस्तो छ हो।
हिल वकिङ त त्यो हिल वकिङ सबैभन्दा फेमस चाहिँ त्यही स्नोडेन छ नि, हामी जाने त्यही हो कि, किनभने त्यो हाइएस्ट पिक हो।
ओके ल माथि हेर्नु त लु पहाड यो पुरै अब पहाड छ त हौ। अब यतातिर बस्ती छ होइन, खेतीपाती गर्ने होला। यता हेर्नु त लु कता मजा मजाको सासाना डाँडा काँडाहरू अनि लेक छ।
यतापट्टि एउटा लेक छ, तर म्यापमा यहाँ चाहिँ देख्दैन, यो छेकेछ यसले।
मारफ भनेको स्नो भनेको रहेछ यहाँको लोकल ल्याङ्ग्वेजमा। अघि थियो आएर चाहिँ ल हेर्नु त्यहाँ तल
यो लेक यहाँ मान्छेहरूले रोकेको चाहिँ यो लेकमा हेर्नुको लागि रहेछ।
लेक हेर्नुलाई रहेछ यहाँनिर छ रहेछ, रोकिरहेछ गाडी हो।
होइन, अब यहाँ यसरी रोकेर हेर्नु पनि मिल्यो।
मजाले यहाँ त फाटिलो भएर आएछ यो पनि पानी क्या।
लेक ठुलो छ नि, यो सबै यो लेक हेर्नुको लागि हो।
यहाँ गाडी रोकिरहेछ, यहाँ मान्छेहरू यहाँ त्यो हेर्नुलाई गएको, लेक हेर्नु गएकोहरू,
फिसिङ गर्नेहरू फिसिङ गर्छ होला, के होला,
फिसिङवाला। यता मासतिर यसरी आफ्नो अब यो प्राइभेट प्रोपर्टीहरू रहेछ, किनभने सबै बाउन्ड्री हालेको छ नि। यहाँ हेर्नु त अब यहाँ लेक छ पुरा। अब यहाँ घर बनाएर बसेको छ यो। अब कस्तो यो त होटल नै होला कि।
होटल होला। उतापट्टि हेर्नुभयो भने यता डाँडा काँडा।
पारिपट्टि डाँडा काँडा माथि हेर्नु, नाङ्गो डाँडा छ त्यो चाहिँ। रुखको बनावट पनि आफै प्याटर्न बनाएर रुखहरू पनि प्रकृतिले डेकोरेसन गर्दैछ। ल
थिचिँदो रहेछ।
यहाँ तल थिचेर रोकेको। माथि म भोलि भोइस ओभर गर्छु नि, यो त कतिपय यहाँको हाल्छु, कति गर्नुपर्छ क्या, मिलाउनुपर्छ नि यो त, कहाँ एडिट कम्ती गर्नुपर्छ यसरी। यो त र लाने अहिले त। यसको स्टोरी म हेर्नु पर्यो, यसको पुरा अलिकति इन्फर्मेसन लिनुपर्छ। त्यही भएर यसको यहाँ मेरो लोकेसन रहन्छ, इन्फर्मेसन आउँछ त्यहाँ। त्यसपछि अनि एउटा स्टोरी बनाउँछु, एउटा भ्लग स्टाइलले बनाउँछु, एउटा डकुमेन्ट्री स्टाइलले बनाउँछु नि।
छ नि।
आमामा सबै उता त क्याम्पै
हाम्रो नेपालको जस्तो बाटो, नेपालको बाटो चाहिँ यस्तै हुन्छ है।
नेपालको जस्तो हो, यस्तै हुन्छ नि। यहाँ फल के फल्यो यार? होइन, फुल हो।
होइन, ती फुल हो।
अलिकति उकालो उकालो लाग्यौँ हामी। अब यतातिर चाहिँ क्याम्पिङ गर्नेहरू छ। मेरो पछि लभ फ्रम के लेखेको छ। ऊ माथि डाँडा कस्तो छ यार, भ्याली।
लाउने नै होइन घरमा भएदेखि
ल पारिपट्टि हेर्नु, चट्टान भएको ढुङ्गाले भएको यहाँ मान्छेहरू साइट सिन गरिरहेको छ यहाँ। यहाँ रुख पनि यस्तो आफ्नै प्याटर्नमा बसेको छ।
खासमा यो चाहिँ खासमा यस्तो गर्दै गयो, जहाँ रोक्नु मिल्छ झाटो।
यो भेडाहरू कहाँबाट आयो यहाँनिर? अहिले बर्खामा बिसाएको है। यो यसरी हामी ड्राइभ गर्दै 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 आएको। अनि यो भेडाहरू पनि मैले यहाँ देखेँ। यहाँ सिस्नु छ हेर्नु है, यो सिस्नु पातले सिस्नु हो। खाछस् तैँले? यसले पोल्छ पोल्दैन? पोल्छ है छुयो भने त। यो वाइल्ड हाम्रै घरको जस्तो है ठ्याक्कै। अघि हामी चाहिँ त्यही तालबाट आएको, यसरी किनारै किनारै ड्राइभ गर्दा आएको थियौँ। माथि हेर्नु होला, यस्तो माथि एकदम पहाड चाहिँ यस्तो छ। अब त बिस्तारै पहाडको टुप्पोलाई बादलले ढाक्न थालिसक्यो। एकछिन हामी साइट सिन गर्नलाई यहाँ झरेको, यहाँनिर रोकेको। भतिजलाई भोक लागेछ, के खाँदैछ? चिप्स खाँदैछ भतिजले, भोक लागेछ। अनि यहाँ चाहिँ यो यति यो रोड छ, रोड छ, रोड पछि यसो अलिकति यहाँ स्पेस राखिदिएको कारण चाहिँ यहाँनिर साइट सिनको लागि राखिदिएको रहेछ। अनि त्यही भएर हेर्नुलाई, अब हेर्नुलाई यहाँ त ऊ तल हेर्नुहोस् त गाईहरू छ है। अब यो हेर्नुहोस् तल एउटा बस्ती छ त्यहाँ तल, यहाँनिर हेर्नुहोस् यो एउटा बस्ती छ, एउटा बस्ती छ। त्यसपछि यतातिर हेर्नुभयो भने हेर्नुहोस् त यहाँ गाईहरू चरिरहेछ, यो गाईहरू चरिरहेछ। यतापट्टि हेऱ्यौँ भनेदेखि हामीले माथि एउटा घर देखिरहेको छ। अब कस्तो लाग्छ हामीलाई है, फिट्टो छुट्टो घर छ, त्यहाँ खोला पनि बगिराखेको छ। हेर्नु त ऊ माथि एउटा घर छ है, यो घर छ। त्यसपछि हेर्नु त लु यहाँनिर यो खोला खोला होइन खोल्सा भन्ने के भन्ने, पानी मजाले बगिरहेको छ। अब यो कस्तो किसिमको एक किसिमको है, हेर्नुहोस् त ल, मुभी हेरे जस्तो लाग्छ घरिघरि त। यता माथि हेर्नु भने पहाड, अब माथि हेर्नुहोस् भेडाहरू चलिरहेको छ यहाँनिर। भेडाहरू पुरै खुल्ला छ, यो बाघ भालुले खान्छ कि के खाँदैन कि के हो थाहा छैन। यहाँ हेर्नुहोस् यहाँ भेडाहरू चलिरहेको छ। अब यहाँ दुईवटा रोडमा पनि थियो। अब हेर्नुहोस् त, सट्टै गरेर यसरी आउँछन्। अब हेरेर माथि डाँडा सबै हेर्नुहोस्। यो चाहिँ वेल्स है, वेल्स युकेको, अब वेल्स नर्दन वेल्स चाहिँ हो फेरि यो साउथपट्टि होइन। अब यता घाम डुब्नु लागेको छ। हाम्रो छिरामको गाउँदेखि बर्खे डाँडा देखे जस्तो लाग्यो मलाई त पुरा। अब यो डाँडा गजब छ यो सिनहरू। अब फेरि हामी बिस्तारै जान्छौँ। आज हामी टेलफोर्टै पुग्नुपर्ने हो, अब जाने। अब यसरी साइट सिन गर्नुको लागि यहाँ पनि उनीहरू बसेका छन्।
ओ त्यहाँ छ तपाईँको सानो सानो वाटरफल।
वाटरफल मैले अघि लिएँ। यहाँ हेर्नु त, यहाँ बसेका छन् मान्छेहरू साइट सिनको लागि, मजाको ठाउँ बनाइदिएको छ।
त्यही पार्किङै बनाइदिएको छ नि।
पार्किङै पारिपट्टि। अब अगाडिपट्टि हेऱ्यो भने यस्तो छ,
यो पारीको रोड त हामी हिँडेको जस्तो लाग्छ तपाईँ।
दार्चुलातिर गए जस्तो छ हौ, दार्चुलातिर जाँदाको जस्तो।
तपाईँ चढ्नु भएको छ? ए तपाईँ त ट्रेनमा त जानुभएको होइन?
ट्रेनमा गएको हामी त, ट्रेनमा हो।
हजुर
थाहा भयो कि सुन्दै जाने यताउता यहाँदेखि छुट्टिन्छ कि हो नि।
थाहा पाइस्?
ऊ त्यो हाम्रो के अरे रोजीदिएर त्यो तयार समाउँदाखेरि के र
हजुर, हामी चाहिँ बजारतिर गयौँ।
हो नि त्यो दाइले झन् यता लगेको थियो होइन त, यता पनि आएको छ भने ए त्यो भनेर नि फर्काएर फेरि उता लगाएर फर्काएर गएको याद भयो अहिले। उयो बाटो देखेको थाहा भयो क्या हो नि।
मान्छेहरू यहाँ बिचरा आएछ वरिपरि, उनीहरू साइट सिनको लागि यहाँ माथि रमाइलो गरिरहेछन् उनीहरू।
यतातिर हो ठ्याक्कै बाटो
ल यहाँ हेर्नु त, गाडी पार्क गरेर साइट सिइङको लागि
उताबाट चाहिँ आउँछु यता चाहिँ
यहाँ
बसिरहेछ।
आएर।
चाहिँ मैले अस्ति नै हामीले गाडी नपाएर यहीँ पार्क गरेर चढेको हो कि उताबाट आएको हो।
यहाँ बस पनि चल्दछ नि।
भेना तपाईँले थाहा पाउनु भएन, उताबाट आउँदाखेरि चाहिँ हो।
त्यही त उताबाट आउँदा झन् यता आउनुभयो क्या दाइ चाहिँ, यता दाइ भने फेरि उता यस फर्केर यता गएको थियौँ कि।
ओके, यहाँ त बस पार्क बस चाहिँ चल्दछ यार। ए, हामी यता हो।
स्नोडोनिया यता हो नि त।
उहाँ होइन, उहाँ तपाईँको वकिङ रुट चाहिँ उहाँबाट सुरु हुन्छ, तर तपाईँको फर्दर उता गयो भने चाहिँ स्नोडोन भन्नाले उता त्यो के अरे ट्रेन चढ्नेहरू चाहिँ पर अनि गाउँै आउँछ
आउँदा
यहाँ भेडा।
क्या। उहाँबाट यहाँको कार पार्कबाट चाहिँ यहाँ गाडी रोक्ने त्यो हो कि, तर यहाँ पाउँदैन। अनि त्यो त्यता त्यो तलको फ्री हो क्या त्यो कार पार्कहरू। नेपाल अब त्यो के अरे तल गल्छीबाट माथि चढ्दैछौँ अब कलङ्कीतिर।
स्नोडोनिया जाने बाटो यही हो नि।
उहाँ यही हो।
कहाँ जाने बाटो?
स्नोडोनिया।
स्टुडेन्ट जाने बाटो।
अब हामी उहाँ घरहरू देख्नु हुँदैछ, हो त्यहीँ पार्क गर्ने हो क्या, त्यहीँबाट रुट सुरु हुन्छ क्या हिँड्ने चाहिँ।
अँ, देखेँ मैले। ए हो, ए ओके। अब त्यो हामी त्यो घर भनेको छ, त्यहाँ पुगेपछि।
उता गयो भने चाहिँ अब स्नोडोनियाको
सिधै गयो भने चाहिँ तपाईँको ट्रेन चढ्ने त्यो गाउँै आउँछ तिनीहरूको, त्यहाँ ट्रेन चढेर चाहिँ त्यताबाट लान्छ।
ए ओके, अँ,
बेसिकली यो यतापट्टिको चाहिँ डाँडा चाहिँ अब स्नोडोनिया अब
स्टुडेन्ट, ओके।
छेउमा चाहिँ आइपुग्यो।
धनकुटाको हिँड्ने जस्तो है
ठ्याक्कै भन्छ।
माथि
यहाँ टोइलेट सोइलेट छ यहाँनिर
मानिसहरू हिँडिराखेको हुन्छ है।
छैन जस्तो छ त।
छैन नि, माथि छ, माथि छ नि, निस्किँदैछ नि। कहाँ यता निस्किनु पर्दैन, निस्किनु पर्दैन पर।
यहाँ चाहिँ पहिले पे गर्नुपर्ने रहेछ, अनि चाहिँ पार्क गर्नु पाउँदो रहेछ, अनि फेरि वाइफाई हुन्न रहेछ। त्यसैले यहाँ हामीलाई के भन्यो भने यो बिल्डिङमा जा, त्यहाँ वाइफाई मिल्छ अनि पे गर भनेको छ। हामी यहाँ ट्राई गर्छौँ। भर्खर हामीलाई चाहिँ यो अनलाइन पे गर्नु पर्दछ, अनि मात्रै खोलिदिँदो रहेछ। हामीले 20 पाउन्ड 4 घन्टाको गरेका छौँ। अब यो माथि डाँडामा हामी जान्छौँ चढ्नलाई। अहिले एकछिन मेरो पर्दैन भयो, पर्दैन मलाई, पर्दैन। अब यहाँ हेर्नुहोस् है, यहाँ वरिपरि भ्याली यस्तो ठाउँ छ है। यहाँ एकजना नेपालीलाई पनि भेट्यौँ हामीले। वरिपरि यस्तो ठाउँ छ है। अब हामी चाहिँ एकछिन डाँडामा चढ्ने, अब नेपालको सम्झना स्वरूप यहाँ गर्नु लागेको हामीले। यसरी यो डाँडा यतापट्टिको डाँडा चाहिँ होइन, यहाँ माथिको डाँडामा चाहिँ हामी चढ्छौँ। मान्छेहरू आइरहेछ, एकछिन हामी जान्छौँ।